ओके स्टुडेन्ट्स, अब हाम्रो इक्जाम पनि सरिहाल्यो। हामीलाई अझ बढी इक्जाम प्रिपरेसन गर्ने टाइम मिलेको छ र हाम्रो अकाउन्टको इक्जाम चाहिँ 23 गते हुने इक्जाम चाहिँ अब हाम्रो जेठको 1 गतेबाट सुरु हुँदैछ। भन्नुको मतलब इक्जाम सरेर 21 गतेबाट भएपछि हाम्रो अकाउन्टको इक्जाम चाहिँ ज्येष्ठ 1 गतेबाट सुरु हुँदैछ र अझै यसको यो तयारीलाई अझ राम्रोसँग तयारी गर्दै गर्दै जाने, अझै राम्रो गर्ने, राम्रो मार्क्स ल्याउने कोसिस गर्ने। र हामीले यो तयारी गर्दै गर्दाखेरि हामीले चाहिँ के गर्दैथ्यौँ भन्दाखेरि हामी इन्कम स्टेटमेन्टको कुराहरू पढ्दैथ्यौँ। इन्कम स्टेटमेन्टमा मोडल मेथडबाट हामीले इन्कम स्टेटमेन्टको सोल्युसन गर्न बाँकी रहेको छ। हामीले ट्रेडिसनल मेथडबाट सोल्युसन गर्दाखेरि हामीले प्रफिट लस एकाउन्ट र ट्रेडिङ एकाउन्टको कुराहरू सकिसके पछाडि हामीले फर्मेटको कुरा, profit loss account, profit loss appropriation account र ब्यालेन्स सिटको कुराहरू पनि पढिसकेको छौँ। र आज चाहिँ हामीले एउटा क्वेसन लिएर आएको छौँ, जुन क्वेसन चाहिँ हामीलाई यो मोडल क्वेसनको सेट एमा रहेको क्वेसन छ, जसमा चाहिँ हामीलाई के गर्न भनेको छ भन्दाखेरि यो क्वेसनले हामीलाई दिएको छ, एउटा इन्फर्मेसनहरू दिएको छ। त्यो इन्फर्मेसनको हिसाबमा हामीलाई प्रफिट लस एकाउन्ट निकाल्न भनेको छ। प्रफिट लस एकाउन्ट निकाल्ने, त्यसै गरी प्रफिट लस एप्रोप्रिएसन एकाउन्ट निकाल्न भनेर भनेको छ। अनि यसमा चाहिँ 3 + 2 गरेर 5 मार्क्समा यो क्वेसन हामीलाई सोध्ने गर्छ। अनि यो क्वेसनलाई सल्भ गर्दाखेरि पहिला हामी एकचोटि क्वेसनलाई मजाले बुझ्ने कोसिस गरौँ। हामीलाई प्रफिट लस एकाउन्ट निकाल भनेको छ भनिसकेपछि क्वेसनमा या कि त ग्रस प्रफिट दिएको हुनुपर्छ कि त ग्रस लस दिएको हुनुपर्छ। यदि त्यो दिएको छैन भने हामीले यसलाई सल्भ गर्न सक्दैनौँ। अब हामी क्वेसनमा हेर्दै जाँदा ग्रस प्रफिटहरू दिएको छ, त्यसो भने यो सकियो। अनि अर्को PL profit loss appropriation account बनाउनको लागि प्रफिट लस एप्रोप्रिएसन भनेर चाहिँ एउटा यो बक्साभित्र दिएको हुनुपर्छ। यहाँ पनि प्रफिट लस एप्रोप्रिएसन एकाउन्ट दिएको छ। अब हामी यसलाई बनाउन सक्ने रहेछौँ। त्यसो हो भने अब हामी यसलाई चाहिँ ढिला नगरिकन डाइरेक्ट सोल्युसन गर्नतर्फ जाउँ। यो सोल्युसन गर्दाखेरि हामी फर्मेट कस्तो हुन्छ भन्ने कुरामा पहिला ध्यान दिनुपर्छ। यहाँ हामीलाई के के सोधेको छ भन्दाखेरि प्रफिट लस एकाउन्ट सोधेको छ र प्रफिट लस एप्रोप्रिएसन एकाउन्ट भनेर दुईटा सोधेको छ। त्योभन्दा सबभन्दा पहिला हामी प्रफिट लस एकाउन्टलाई सोल्युसन गर्छौँ। प्रफिट लस एकाउन्टलाई सोल्युसन गर्दाखेरि हाम्रो फर्मेट के हुन्छ त? प्रफिट एन्ड लस एकाउन्ट हामीले लेखेछौँ। यस पछाडि फर्मेटमा के हुन्छ? पार्टिकुलर अमाउन्ट, पार्टिकुलर अमाउन्ट र पार्टिकुलर अमाउन्ट हुन्छ। यो चाहिँ हाम्रो के हो त? प्रफिट लस एकाउन्टको फर्मेट भयो। अब प्रफिट लस एकाउन्टको फर्मेट भइसके पछाडि यसलाई हामीले सल्भ गर्दाखेरि के गर्नुपर्छ? हामीलाई कि त ग्रस प्रफिट दिएको हुन्छ कि त ग्रस लस दिएको हुन्छ। ग्रस लस दिएको छ भने डेबिट साइडमा हाल्ने, यो भनेको डेबिट साइड हो, यो भनेको हाम्रो डेबिट साइड हो र यो भनेको के हो? क्रेडिट साइड हो। ग्रस प्रफिट दिएको छ भने हामीले क्रेडिट साइडमा हाल्ने र ग्रस लस दिएको छ भने हामीले कहाँ हाल्ने? डेबिट साइडमा हाल्ने। अब यसलाई हामी क्वेसनमा गएर खोजौँ, हाम्रो के दिएको छ भन्ने कुरा चाहिँ हामी ग्रस प्रफिट भनेर दिएको छ। ग्रस प्रफिट दिएको छ भनेपछि कुन साइडमा हुने रहेछ? डेबिट कि क्रेडिट साइडमा? अफकोर्स यो चाहिँ क्रेडिट साइडमा हुँदो रहेछ। त्यसो भए अब हामी यहाँ लेख्छौँ बाई ग्रस प्रफिट बिडी भनेर लेख्छौँ। 4 लाख कति दिएको छ यहाँनिर भन्दाखेरि 4,20,000 दिएको छ। अब यो 4,20,000लाई हामी यहाँ लेख्छौँ। अब यस पछाडि यतापट्टि के जान्छ भन्दाखेरि सबै इन्कमहरू, सबै रिसिभहरू जे जे छ त्यो कुराहरू यतापट्टि जान्छ अनि अफिसमा जाने एक्सपेन्सेसहरू चाहिँ डेबिट साइडमा जान्छ। यो कुरा हामीलाई थाहा छ। अब त्यस पछाडि हामी फेरि क्वेसनमा गएर हेरौँ त के के दिएको छ। प्रिपेड इन्सुरेन्स भनेर दिएको छ। हामी सिरियल्ली गर्दै जाउँ है। प्रिपेड इन्सुरेन्स भनेको के हो त? प्रिपेड इन्सुरेन्स भनेको हामीले पहिल्यै तिरेको इन्सुरेन्सको प्रिमियमलाई हामी के भन्छौँ? प्रिपेड इन्सुरेन्स भनेर भन्छौँ। भनेको जस्तो हामीले तिर्नुपर्ने इन्सुरेन्स, हामी इन्सुरेन्स गरिसकेपछि हामीले प्रिमियम तिर्नुपर्ने हुन्छ। त्यो प्रिमियम चाहिँ त्यो इन्सुरेन्समा तिर्नुपर्ने जुन इन्सुरेन्सको प्रिमियम छ त्यो चाहिँ हामीले पहिल्यै तिरेको रहेछौँ भनेर भनेको छ। त्यो पहिल्यै तिरेको भनेको के हो त? प्रिपेड भन्ने बित्तिकै हाम्रो एसेट्स हो। एसेट्स यो कहाँ जान्छ भन्दाखेरि ब्यालेन्स सिटको लोन एन्ड एडभान्स भन्ने हेडिङमा जान्छ यो प्रिपेड इन्सुरेन्स भनेर चाहिँ, प्रिपेडहरू एडभान्सको कुराहरू भएको कारणले गर्दा। तर अब यो क्वेसन योसँग जोडेर हामीलाई एडिसनल इन्फर्मेसन केही दिएको हुनसक्छ। त्यो एडिसनल इन्फर्मेसन दिएको छ कि छैन अब हामी चेक गर्छौँ है। यसलाई हामी चेक गर्दाखेरि यहाँ के भनेको छ भन्दाखेरि prepaid insurance was expired rupees 6,000 भनेर दियो। प्रिपेड इन्सुरेन्स 6,000 चाहिँ के भएको थियो अरे त? एक्सपायर भएको थियो। जम्मा जम्मी हामीसँग प्रिपेड इन्सुरेन्स कति छ? 8,000 प्रिपेड इन्सुरेन्स छ। यसमा के भन्नु भन्दाखेरि 6,000 चाहिँ एक्सपायर भएको छ। 6,000 एक्सपायर छ भनेको, एक्सपायर भएको भनेको त खर्च भइसकेको हो।
हामीले 8,000 बराबरको इन्सुरेन्स प्रिमियम हामीले एडभान्समा तिरेको थियौँ, तर हामीले के गर्यौँ भन्दाखेरि 6,000 चाहिँ 6,000, यो 6,000लाई चाहिँ हामीले युज गरिसक्यौँ भनेपछि यो 6,000 त हाम्रो खर्च हो। त्यसैले गर्दाखेरि यो जुन प्रिपेड इन्सुरेन्स एक्सपायर भएको छ यो हाम्रो खर्च हो, यसलाई हामीले डेबिट साइडमा रेकर्ड गर्छौँ। के भनेर रेकर्ड गर्छौँ भन्दाखेरि to prepaid insurance expire भनेर डेबिट साइडमा रेकर्ड गर्ने। यसको एमाउन्ट कति हाल्ने भन्दाखेरि 6,000 एक्सपायर भएको 8,000 थियो, 6,000 एक्सपायर भयो, अब 6,000लाई यहाँ रेकर्ड गर्ने। अब एउटा भनेको हामीले भनेको कुरा के थियो भन्दाखेरि जस्तो प्रिपेड भन्ने बित्तिकै अथवा एडिसनल इन्फर्मेसनमा दिएको कुरा दुई ठाउँ जान्छ भनेर हामीले पढेको थियौँ है, दुई ठाउँ जान्छ भनेर पढ्यौँ। यो प्रिपेड इन्सुरेन्स एउटा कहाँ गयो, जति एक्सपायर भएको थियो त्यो एक्सपायर भएको जति त यो प्रफिट लस एकाउन्टको डेबिट साइडमा गयो। अझै पनि त हामीसँग 8,000 प्रिपेड इन्सुरेन्समा 6,000 एक्सपायर भएर अझै पनि प्रिपेड इन्सुरेन्स 2,000 भएको छ। हो, यो 2,000 अझै पनि प्रिपेड नै भएको जुन इन्सुरेन्स छ त्यो इन्सुरेन्सलाई अब हामी कहाँ लगेर रेकर्ड गर्छौँ? यो भनेको हाम्रो के हो, अब अझै प्रिपेड भन्ने बित्तिकै यो चाहिँ एसेट्स हो। एसेट्सको पनि कहाँ हुन्छ भन्दाखेरि लोन एन्ड एडभान्समा प्रिपेड इन्सुरेन्स भन्ने हेडिङमा हामीले कति लगेर रेकर्ड गर्छौँ त 2,000 लगेर रेकर्ड गर्छौँ। तर हामीलाई त्यो बनाउनु छैन, यहाँनिर हामीलाई त्यो बनाउनु छैन भने अब हामी यसलाई छोडिदिन्छौँ, केही गर्नु परेन। यदि ब्यालेन्स सिट बनाउनु भनेर भनेको थियो भने यो कुरा गर्नुपर्छ है, यो कुरालाई ध्यान दिने। अर्को प्रफिट लस एप्रोप्रिएसन एकाउन्ट भनेर दिएको छ, यो हामी पछाडि बनाउँदाखेरि काम लाग्छ। अर्को स्यालेरी भनेर दिएको छ, स्यालेरी पनि प्रफिट लस एकाउन्टमा हुन्छ, यो पनि लेख्नु पर्यो यहाँ लगेर टु स्यालेरी भनेर, टु स्यालेरी भनेर लेख्ने। स्यालेरी कति लेख्ने, अब स्यालेरी क्वेसनले कति दिएको छ भन्दाखेरि 42,000 भनेर दिएको छ। अब यसको पनि केही एडिसनल इन्फर्मेसन हुनसक्छ, त्यो एडिसनल इन्फर्मेसन छ कि छैन भनेर हामीले क्वेसनमा चेक गर्ने। एडिसनल इन्फर्मेसन स्यालेरीको छ कि छैन भनेर हेर्दाखेरि एडिसनल इन्फर्मेसन प्रपोज डिभिडेन्ड दिएको छ, प्रिपेड इन्सुरेन्स भनेर दिएको छ। अब कुनै पनि कुराको एडिसनल इन्फर्मेसन दिएको छैन, त्यसले गर्दा स्यालेरीमा अब हामीले कति रेकर्ड गर्ने, 42,000 रेकर्ड गर्ने है। अब यसै गरी अरू कुराहरू हेर्दै जाउँ। अरू कुरा के दिएको छ, स्यालेरी दिएको छ, क्यारिज आउटवार्ड। मैले एउटा हिजो अस्ति एउटा कुरा भनेको थिएँ, एउटा इनवार्ड भन्ने हुन्छ, इनवार्ड र अर्को के हुन्छ, आउटवार्ड भन्ने हुन्छ। इनवार्ड भनेको पर्चेज गर्दाखेरिको क्यारिजलाई हामी के भन्छौँ, क्यारिज इनवार्ड भन्छौँ। पर्चेज गर्दाखेरि पर्चेज गर्ने टाइमको इनवार्डलाई क्यारिजलाई हामी के भन्छौँ, क्यारिज इनवार्ड पनि भनेर भन्छौँ। यो भनेको ट्रेडिङ एकाउन्टमा जान्छ। तर आउटवार्ड अर्थात् क्यारिज आउटवार्ड भनेको के हो त, यो सेल गर्दाखेरिको चाहिँ एक्सपेन्सेस हो, सेल गर्दाखेरिको क्यारेज हो, भनेको सामान पठाउँदाखेरिको एक्सपेन्सेस हो। त्यसले गर्दाखेरि सेलिङ एक्सपेन्सेस हो। सेलिङ एक्सपेन्सेस भएको कारणले गर्दाखेरि यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि प्रफिट लस एकाउन्टभित्रै हुन्छ, त्यो यहीँ हुन्छ है। टु क्यारिज आउटवार्ड, क्यारिज आउटवार्ड भनेर लेख्ने। अब कति लेख्ने, एमाउन्ट कति लेख्ने क्यारिज आउटवार्डमा, 5,000 एमाउन्ट दिएको छ हामीलाई। यो 5,000 चाहिँ क्यारिज आउटवार्डमा लगेर रेकर्ड गर्ने 5,000, ठिक छ। 5,000लाई रेकर्ड गऱ्यौँ। अझै हामी हेर्दै जाउँ, अरू हेर्दै जाँदाखेरि हामीसँग के छ भन्दाखेरि सेलिङ एक्सपेन्सेस भनेर दिएको छ। सेलिङ एक्सपेन्सेस भन्ने बित्तिकै सेलिङ एक्सपेन्सेस पनि हाम्रो कहाँ जान्छ त, प्रफिट लस एकाउन्टमै जान्छ है। सेल्स भनेको भए ट्रेडिङ एकाउन्टको सिआर साइडमा जान्थ्यो, तर सेलिङ एक्सपेन्सेस भन्छ भने हाम्रो कहाँ जान्छ, यहाँ यो प्रफिट लस एकाउन्टको डेबिट साइडमा जान्छ, सेलिङ एक्सपेन्सेस भनेर जान्छ। अब सेलिङ एक्सपेन्सेस कति जान्छ हेरौँ त, कति दिएको छ सेलिङ एक्सपेन्सेस, 18,000 दिएको छ। यो 18,000 चाहिँ हाम्रो त्यहाँ जाने भयो, 18,000 लेखौँ अब यहाँ 18,000। अब यसै गरी यहाँ अरू जाने कुराहरू के के छ त्यो पनि हेर्दै जाउँ है। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर दिएको छ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पनि पिएल एकाउन्टमै जान्छ, यसलाई पनि लेख्नु पऱ्यो यहाँनिर। टु एडमिनिस्ट्रेटिभलाई अफिस पनि लेख्न सकिन्छ, अफिस अथवा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेख्ने। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कति दिएको छ क्वेसनमा, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर हामीलाई 25,000 दिएको छ। यही 25,000लाई चाहिँ हामीले के गर्ने त, यहाँ रेकर्ड गरिदिने 25,000लाई। अब यसमा अरू कुराहरू के के दिएको छ त्यो दिएको कुराहरू टिप्दै ल्याउँदै हालौँ। अरू भनेको इन्ट्रेस्ट एक्सपेन्सेस हो। यो इन्ट्रेस्ट एक्सपेन्सेस, अब यो इन्ट्रेस्ट एक्सपेन्सेस भनेको चाहिँ लोनमा कुनै कुनै बेला के दिन्छ भन्दाखेरि, अब हामी यसलाई पनि सरक्क हेरिहालौँ है के हुन्छ भन्ने कुरा। यसको बारेमा पछाडि पनि म भन्छु, यसलाई अहिले पछाडि नै पढौँ, अहिले जे छ त्यसलाई पढौँ, यसको बारेमा म अहिले केही समय पछाडि एक्सप्लेनेसन गर्दै जान्छु।
इन्ट्रेस्ट एक्सपेन्सेस भनेर दिएको छ। इन्ट्रेस्ट भनेको के हुन्छ? अफिसमा काम गर्दै जाँदाखेरि कुनै कुनै बेला लोनहरू लिनुपर्ने हुनसक्छ, हो त्यो लिएको लोनमा तिरेको इन्ट्रेस्ट भनेको त्यो अफिसमा हुन्छ र त्यो इन्ट्रेस्टलाई पनि हामी कहाँ गर्छौँ त? अफिस एक्सपेन्सेसमा रेकर्ड गर्छौँ। त्यो 12,000 छ इन्ट्रेस्ट भनेर, त्यसलाई पनि हामी यहाँ रेकर्ड गरौँ। इन्ट्रेस्ट एक्सपेन्सेस भनेर कति लेख्ने? 12,000। अब यसमा अरू पनि कुराहरू दिएको हुनसक्छ। अरू के दिएको छ? रेन्ट एक्सपेन्सेस भनेर दिएको छ है। रेन्ट पनि कहाँ जान्छ? रेन्ट कहाँ जान्छ? फ्याक्ट्रीमा माथि ट्रेडिङ एकाउन्टमा जाने हो कि अफिसमा यसैमा जाने हो? रेन्ट, फ्याक्ट्री रेन्ट भनौँ भने ट्रेडिङ एकाउन्टमा जान्छ माथि, होइन अफिस रेन्ट अथवा रेन्ट मात्र भनौँ भने चाहिँ त्यो प्रफिट लस एकाउन्टमा जाने गर्छ। त्यसले गर्दा यसलाई पनि हामी यहाँ रेकर्ड गर्छौँ। टु रेन्ट, टु रेन्ट कति दिएको छ? रेन्टको एमाउन्ट 18,000, 36,000 दिएको छ रेन्टको एमाउन्ट। 36,000लाई हामी यहाँ रेकर्ड गरौँ, 36,000 भयो है। अब हाम्रो यहाँ अरू कुरा हेर्दै जाँदाखेरि के भएको छ, जस्तो क्रेडिट साइडमा जाने कुराहरू यो क्वेसनमा कुनै पनि दिएन है, जम्मा ग्रस प्रफिट मात्रै दियो अनि अरू कुराहरू दिएन। अब हामीले यसको बारेमा सबै रेकर्ड गरिसक्यौँ I think. अझै एकचोटि हामी चेक गर्छौँ है। यहाँनिर प्रिपेड इन्सुरेन्सको एडिसनल इन्फर्मेसनको त्यसलाई रेकर्ड गरिसक्यौँ हामीले, ग्रस प्रफिटलाई हालिसक्यौँ, प्रफिट लस एकाउन्ट यसमाको लागि काम लाग्छ, यो प्रफिट लस एप्रोप्रिएसन एकाउन्टको लागि काम लाग्छ, स्यालेरी हालिसक्यौँ, क्यारिज आउटवर्ड हाल्यौँ, सेलिङ एक्सपेन्सेस, अरू सबै कुराहरू हालिसक्यौँ। भनेको हामीले प्रफिट लस एकाउन्टमा जाने सबै कुराहरू चाहिँ रेकर्ड गरिसक्यौँ। अब त्यसो भने हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँ प्रफिट, नेट प्रफिट भयो कि नेट लस भयो त्यो कुरा पत्ता लगाउनुपर्छ। त्यसको लागि हामी के गर्छौँ सबैभन्दा पहिला यो क्रेडिट साइडको जोडौँ। कति छ क्रेडिट साइडमा? 4,20,000 छ है। यो 4,20,000 हामी यहाँ रेकर्ड गरेर लेख्छौँ एकछिनको लागि। अब यो 4,20,000 त त्यहाँ भयो, अब योभन्दा धेरै एमाउन्ट पनि हुनसक्छ यतापट्टि, त्यसलाई पनि जोडौँ एकचोटि। अब कति छ यतापट्टि भन्दाखेरि 42,000 plus 5,000 plus 18,000 plus 25,000 plus 12,000 36,000, 1,44,000 आयो डेबिट साइडमा। क्रेडिट साइडमा कति छ? 4,20,000 छ। अब हामीले दुवै साइडमा कति बनाउनुपर्छ? 4,20,000 बनाउनुपर्छ, ठिक छ नि। 4,20,000 4,20,000 दुवै साइडमा बनाउनुपर्छ। अब त्यो यतापट्टि 1,44,000 आएको छ भने यसलाई 4,20,000 बनाउनको लागि जति थप्नुपर्छ त्यो थपेको एमाउन्ट भनेको के हो त? त्यो नेट प्रफिट हो। टु नेट प्रफिट सिडी भनेर चाहिँ हामी यतापट्टि थप्ने। कति थप्ने भन्दाखेरि माइनस गर्ने, 4,20,000लाई माइनस गरेपछि 2,76,000 चाहिँ थप्नु पर्यो। 2,76,000 हाम्रो के भयो त? नेट प्रफिट भयो। हामीले प्रफिट लस एकाउन्टलाई पनि सल्भ गरिसक्यौँ। अब यस पछाडि हामीले गर्नुपर्ने के हो? अर्को क्वेसनले के भनेको छ? प्रफिट लस एप्रोप्रिएसन एकाउन्ट भनेर भनेको छ। त्यसलाई सल्भ गर्दाखेरि के हुन्छ फर्मेट हामी सल्भ गरौँ। त्यसलाई हामी पिएल एप्रोप्रिएसन एकाउन्ट, जसलाई हामी अर्को भाषामा के पनि भन्छौँ, रिटेन अर्निङ भन्छौँ। रिटेन अर्निङ भन्छ। यसको पनि फर्मेट अहिले जस्तो सेम हुन्छ, पार्टिकुलर अमाउन्ट पार्टिकुलर अमाउन्ट। अब यो पार्टिकुलर अमाउन्ट पार्टिकुलर अमाउन्ट यो फर्मेट भइसकेपछि यसमा सबैभन्दा सुरुमा हामीले खोज्नुपर्ने कुरा के हो भन्दाखेरि क्वेसनले अघिल्लो वर्षको प्रफिट लस एप्रोप्रिएसन एकाउन्टमा कि त चाहिँ प्रफिट दिएको हुन्छ लास्ट इयरको, कि त लस हुन्छ पिएल एप्रोप्रिएसन एकाउन्ट भनेर। अब त्यो के भनेर दिएको छ त्यो हामी एकचोटि हेरौँ यहाँनिर है गएर। क्वेसनले जस्तो यसमा हामीले अर्को एउटा सिम्पल भाषामा बुझ्दाखेरि यो लस हो कि के हो भन्ने कुरा चाहिँ हामी हेर्नको लागि थाहा पाउँथ्यौँ। जस्तो यहाँ के भन्दाखेरि the information taken from the company as यो दियो है। अब त्यस पछाडि हाम्रो पार्टिकुलर्स दियो, एमाउन्ट दियो, न त डेबिट भनौँ न त क्रेडिट भनौँ।
हामीले बुझ्दाखेरि डेबिट साइडमा दिएको छ भने डेबिट साइडमा लेख्ने, क्रेडिट साइडमा दिएको छ भने क्रेडिट साइडमा लेख्ने भनेर त हामीले भनेको थियौँ, त्यसरी पढेको थियौँ। तर यो क्वेसनमा न त डेबिटै भनेर दियो न त क्रेडिटै भनेर दियो। यति बेला के गर्ने, प्रफिट लस एकाउन्ट भनेर जुन दिएको छ यो क्वेसनले डेबिट साइड क्रेडिट केही नभनिकन ठ्याक्क एउटा कोलम बनाएर त्यहाँ दियो भने यो चाहिँ क्रेडिट साइडको हो भनेर बुझ्छौँ हामी, अनि त्यसै अनुसारले सल्भ गर्छौँ। त्यसो भने प्रफिट लस एप्रोप्रिएसन एकाउन्ट भनेर 1,50,000 दिएको छ, त्यसलाई हामी यहाँ रेकर्ड गर्छौँ बाई बिडी। पहिला सिडी गरेको हुन्थ्यो, अहिले बिडी गर्ने। कति थियो यसको एमाउन्ट भन्दाखेरि 1,50,000 दिएको थियो। 1,50,000 यहाँ रेकर्ड गर्ने 1,50,000को है। अब यस पछाडि यहाँ यतापट्टि जाने अर्को कुरा भनेको के हुन्छ, लास्ट इयरमा दिएको, लास्ट इयर अहिले हामीले क्यालकुलेसन गरेको प्रफिट, नेट प्रफिट चाहिँ यहाँ रेकर्ड गर्नुपर्छ। त्यसो भने त्यसलाई के भनेर लेख्ने, बाई नेट प्रफिट बिडी भनेर लेख्ने। नेट प्रफिट कति आएको थियो अघि हाम्रो, 2,76,000 आएको थियो। 2,76,000 चाहिँ हाम्रो के आएको थियो, नेट प्रफिट 2,76,000 आएको थियो। त्यही नेट प्रफिटलाई हामीले यहाँ लगेर रेकर्ड गऱ्यौँ है। अब यस पछाडि प्रफिट लस एप्रोप्रिएसन एकाउन्टमा जाने अरू कुराहरू के हो त, डेबिट साइड क्रेडिट साइडमा जाने कुराहरू यति नै हो। हामी हुन त अझै धेरै कुराहरू पनि हुन्छ, तर हाम्रो प्लस टूमा चाहिँ हाम्रो लागि यति नै कुराहरू मात्र दिने गर्छ। अब डेबिट साइडमा जाने दुईवटा मात्रै कुरा हुन्छ, त्यो भनेको प्रपोज डिभिडेन्ड र ट्रान्सफर टु जेनरल रिजर्भ भन्ने कुरा हुन्छ। अब त्यो दिएको छ कि छैन क्वेसनमा गएर हेरौँ केही छ यहाँ माथिको बक्साभित्र केही पनि छैन। अब एडिसनल इन्फर्मेसनमा प्रपोज डिभिडेन्ड भनेर दिएको छ, प्रपोज डिभिडेन्ड हाम्रो जान्छ। त्यसो भए प्रपोज डिभिडेन्ड कति दिएको छ, 90,000 दिएको छ, त्यसलाई रेकर्ड गर्ने यहाँ प्रपोज डिभिडेन्ड 90,000 यहाँ रेकर्ड गर्ने है। 90,000 रेकर्ड गर्यो। अब हाम्रो यसमा जाने अरू कुराहरू केही पनि छैन, त्यसैले गर्दाखेरि हामी यसलाई टोटल गरौँ। 1,50,000मा 276 जोड्यो भने 426 आयो, 4,26,000 यतापट्टि आयो। अब हामीले यतापट्टि पनि 4,26,000 नै बनाउनुपर्छ, डेबिट क्रेडिट बराबर हुनुपर्छ। 4,26,000 यता पनि हुनु पर्यो। यसको लागि हामीले कति थप्नुपर्छ, जति थप्नुपर्छ त्यसलाई हामीले यहाँ ब्यालेन्स सिडी भन्न पनि सक्छौँ, अथवा डेबिट साइडमा थप्नु पऱ्यो भने सरप्लस, क्रेडिट साइडमा थप्नु पऱ्यो भने के भनेर थप्छौँ भन्दाखेरि डिफिसिट भनेर थप्छौँ। हामी यतापट्टि ब्यालेन्स भनेर थपौँ, टु ब्यालेन्स सिडी भनेर थप्ने। अब कति थप्नु पऱ्यो, माइनस 90,000 थप गर्दाखेरि 3,36,000 चाहिँ हाम्रो यतापट्टि थप्नु पऱ्यो, ठिक छ नि। यति भइसके पछाडि हामीले यसको चाहिँ ट्रेडिसनल मेथडबाट हाम्रो क्वेसन इक्जाममा सोध्न सक्ने प्रोभाबल क्वेसनहरूलाई चाहिँ सल्भ गरिसक्यौँ। अब यसमा अरू केही कुराहरू हुनसक्छ, जस्तो चाहिँ केही हिडन एडजस्टमेन्टको कुराहरू आउन सक्छ, केही एडिसनल इन्फर्मेसनको कुराहरू आउन सक्छ, त्यसको बारेमा हामी थोरै डिस्कसन गर्छौँ। अब हामीले यस पछाडि गर्नुपर्ने भनेको एउटा यो प्योर एप्रोप्रिएसन एकाउन्टको यो ब्यालेन्स दिन्छ है, यस्तो। अब हामीलाई यो ब्यालेन्स दिन्छ, क्वेसनमा यो ब्यालेन्स दिन्छ, त्यस पछाडि अनि अथवा क्वेसनले के गर्छ भन्दाखेरि हामीलाई यो ब्यालेन्स बिडी भनेर लास्ट इयरको ब्यालेन्स दिन्छ, अनि एसेट साइडमा एसेट्समा जाने कुराहरू र ब्यालेन्स सिटको लाइबिलिटी साइडमा जाने कुराहरू दिन्छ। त्यस पछाडि भन्छ प्रफिट लस एप्रोप्रिएसन एकाउन्ट बना र ब्यालेन्स सिट बना भनेर। त्यति बेला प्रफिट लस एप्रोप्रिएसन एकाउन्ट बनाउन सकिहाल्यौँ। ब्यालेन्स सिट बनाउनको लागि फर्मेट थाहा छँदैछ, हामी जुन जुन आइटम त्यहाँ जान्छ त्यो अनुसारले लेख्छौँ, त्यस पछाडि यो पनि सकिन्छ। अनि यसमा बुझ्नुपर्ने अरू कुराहरू भनेको यसमा हिडन एडजस्टमेन्टको कुराहरू आउँछ है, अनि त्यसपछि एडिसनल इन्फर्मेसनको कुराहरू आउँछ। त्यो कुराहरूको बारेमा म थोरै डिस्कसन गरिदिन्छु यहाँनिर। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू। यो म अहिले जुन कुरा भन्छु त्यो हाम्रो लागि वर्कसिटको लागि पनि काम लाग्छ। हुन त यो अहिले जुन च्याप्टर पढाएँ यो वर्कसिटको लागि पनि काम लाग्छ, इन्कम स्टेटमेन्ट मोडल मेथडबाट पढ्दा पनि काम लाग्छ र एनएफआरएसबाट पढ्दा पनि काम लाग्छ। त्यसले गर्दाखेरि अब अझै म अहिले जुन कुरा पढाउँदैछु त्यो कुरा अझ धेरै इम्पोर्टेन्ट छ, त्यसलाई चाहिँ ध्यान दिने। जस्तो एडिसनल इन्फर्मेसनमा हाम्रो के हुनसक्छ भन्दाखेरि एडिसनल इन्फर्मेसनमा मात्रै नभएर यो बक्साभित्र अथवा माथि ट्रायल ब्यालेन्सभित्र पनि दिएको हुनसक्छ। त्यो के के हुनसक्छ भन्दाखेरि एक नम्बरमा जस्तो हाम्रो लागि के दिन्छ भन्दाखेरि 10% ब्याङ्क लोन भनेर दिन्छ। 10% ब्याङ्क लोनको 1 लाख भनेर दियो, बक्साभित्र 1 लाख भनेर दियो। यो भनेको के हो, कसलाई थाहा छ? यो भनेको के हो भनेर कसलाई थाहा छ?
हो, यसरी 10% ब्याङ्क लोन 1 लाख भनेर दियो भने यो जुन 10% भन्ने छ यो 10%को चाहिँ हामीले इन्ट्रेस्ट तिर्नुपर्छ भनेको है। यो 10% ब्याङ्क लोन 1 लाख भनेर दियो भने 10% इन्ट्रेस्ट तिर्नुपर्छ भनेको 1 लाखको 10% भनेको हामीले 10,000 चाहिँ इन्ट्रेस्ट तिर्नुपर्ने रहेछ भनेर बुझ्यौँ। अब यति भनिसकेपछि क्वेसनमा जस्तो ट्रायल ब्यालेन्सको डेबिट साइडमा मानव एकछिनको लागि इन्ट्रेस्ट भनेर 6,000 दियो है। अनि क्वेसनले अरू केही पनि भनेन, ट्रायल ब्यालेन्सको डेबिट साइडमा 6,000 इन्ट्रेस्ट भनेर दियो, अरू क्वेसनले केही पनि भनेन। अब के हुन्छ यहाँ हेरौँ कुरा। जस्तो 10% ब्याङ्क लोन 1 लाख भनेर दिएको छ भनेको हाम्रो जम्मा इन्ट्रेस्ट तिर्नुपर्ने इन्ट्रेस्ट कति हो? टोटल is equal to 10,000 तिर्नुपर्ने हो हामीले इन्ट्रेस्ट। अनि ट्रायल ब्यालेन्समा इन्ट्रेस्ट भनेर चाहिँ 6,000 मात्र दिएको छ भनेपछि 10,000मा हामीले 6,000 तिरिसक्यौँ, अझै यसमा 4,000 तिर्न बाँकी रहेछ नि त। हो, यो 4,000लाई पनि हामीले चाहिँ यो 6,000मा जोडेर चाहिँ प्रफिट लस एकाउन्टको डेबिट साइडमा 10,000 बनाएर रेकर्ड गर्नु पर्यो, पहिलो कुरो, ठिक छ। यति भयो है। अब अर्को कुरा के हुनसक्छ, जस्तो ट्रायल ब्यालेन्सको डेबिट साइडमा दिँदै दिँदैन, इन्ट्रेस्ट भनेर दिँदै दिँदैन, त्यति बेला के बुझ्ने, हामीले सबै इन्ट्रेस्ट तिर्न बाँकी रहेछ भनेर बुझ्ने। अनि त्यो प्रफिट लस एकाउन्टको डेबिट साइडमा हाल्ने, अनि यो तिर्न बाँकी छ भनेको त के हो, आउटस्ट्यान्डिङ हो। यो भनेको के हो, लायबिलिटी हो। यो लायबिलिटी भन्ने बित्तिकै कहाँ जान्छ, करेन्ट एसेट्स, सरी ब्यालेन्स सिटको लायबिलिटीको करेन्ट लायबिलिटीभित्र जाने कुराहरू हो यो आउटस्ट्यान्डिङ भनेको। पहिलो कुरा बुझ्यौँ है। अर्को यसैको ठाउँमा जस्तो हाम्रो 2 नम्बरमा भन्न सक्छ 10% डिभेन्चर भन्न सक्छ। 10% डिभेन्चर भनौँ भने के हो, डिभेन्चरको 10% इन्ट्रेस्ट तिर्नुपर्छ भनेको। यो पनि अघिको जस्तो लोनकै जस्तो सेम कुरा हुन्छ, यसमा पनि त्यसमा पनि कुनै गाह्रो भएन। अर्को 3 नम्बरमा हाम्रो हुनसक्छ 10% इन्भेस्टमेन्ट भन्छ। 10% इन्भेस्टमेन्ट भन्छ। इन्भेस्टमेन्ट भनेको के हो, हामीले लगानी गरेको है, हामीले कहीँ लगानी गरेको छौँ त्यसको अगाडि 10% भन्छ भने हामीले लगानी गरेको ठाउँबाट हामीले 10% इन्ट्रेस्ट पाउँछौँ भनेको यो है। इन्भेस्टमेन्टको इन्ट्रेस्ट चाहिँ अगाडि छ भने यो भनेको हामीले इन्भेस्टमेन्टबाट यति पर्सेन्ट इन्ट्रेस्ट पाउँछौँ भनेको। यदि इन्भेस्टमेन्ट 1 लाख छ अनि 10% इन्ट्रेस्ट भन्छ भने हामीले 10% चाहिँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट चाहिँ 10,000 चाहिँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट पाउने भन्ने कुरा हो। अब क्वेसनले यसको बारेमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्टको बारेमा ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा दिएको हुनसक्छ। यो भनेको हाम्रो लागि इन्कम हो, यसले गर्दा सिआर साइडमा दिएको हुन्छ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर मानव एकछिनको लागि यहाँ चाहिँ 9,000 दियो है। ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर 9,000 दियो। अनि हाम्रो टोटल इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट चाहिँ हामीले कति पाउनु पर्ने हो त भन्दाखेरि 10,000 पाउनु पर्ने हो। हामीले पायौँ कति, 9,000। अझै हाम्रो पाउन बाँकी कति छ, यो 1,000 बाँकी छ। यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यहाँ जोडेर हामीले 10,000लाई चाहिँ हामीले रेकर्ड गरेर हाल्छौँ त्यहाँनिर, ठिक छ। अनि अब यो जुन 1,000 छ यो आउटस्ट्यान्डिङ हो। 1,000 भनेको इन्ट्रेस्ट, यो इन्भेस्टमेन्टको इन्ट्रेस्ट भनेको इन्कम हो। पाउन बाँकी इन्कम भनेको हामी कहाँ लगेर हाल्छौँ, एक्रुड इन्कम भनेको पाउन बाँकी इन्कम हो भनेर हामी हाल्छौँ। त्यसलाई करेन्ट एसेट्समा हाल्दा पनि भयो अथवा लोन एन्ड एडभान्समा त्यो गर्दा पनि, लोन एन्ड एडभान्सभित्र हाल्दा पनि भयो। यसलाई यो कुरा पनि बुझ्यौँ हामीले है। अर्को यसमा हुने कुरा भनेको क्वेसनमा डेप्टर्स भनेर ट्रायल ब्यालेन्सभित्र डेटर्स भनेर दिन्छ। यो कुरा ध्यान दिने है, योभन्दा पछाडि म जुन च्याप्टर पढाउँछु त्यसको लागि एकदम इम्पोर्टेन्ट कुराहरू हो यो। ट्रायल ब्यालेन्सभित्र हामीलाई डेप्टर्स भनेर 1 लाख दियो, फर इक्जाम्पल 1 लाख दियो है। अब एडिसनल इन्फर्मेसन हामीलाई दिन सक्छ। एडिसनल इन्फर्मेसनमा ब्याड डेट भन्छ, ब्याड डेट रुपिस 5,000 भन्न सक्छ है। अनि त्यसपछि दुई अर्को यसै यो 1 नम्बर भयो। अर्को 2 नम्बरमा के भन्न सक्छ भन्दाखेरि प्रोभिजन फर ब्याड डेट भन्न सक्छ, 10% भन्छ। अब यो के गर्ने भन्ने कुरा आयो होला। जस्तो ब्याड डेप्ट एडिसनल इन्फर्मेसनमा दियो, एउटा थाहा भइसक्यो यो प्रफिट लस एकाउन्टको डेबिट साइडमा जान्छ, अर्को डेटर्सबाट घट्छ, थाहा भयो। प्रोभिजन फर ब्याड डेप्ट 10% दियो, यो पनि थाहा भयो होला। प्रोभिजन फर ब्याड डेप्ट भनेको ब्याड डेप्ट हुनसक्छ है भनेर प्रोभिजन गरेको, यो पनि ब्यालेन्स सिटको डेबिट के अरे प्रफिट लस एकाउन्टको डेबिट साइडमा जान्छ र डेटर्सबाट घट्छ भन्ने कुरा थाहा भइसक्यो। तर यो घटाउँदाखेरि चाहिँ यो प्रोभिजन फर ब्याड डेप्ट 10% घटाउँदै गर्दाखेरि चाहिँ हामीले एउटा बुझ्नुपर्ने एकदम इम्पोर्टेन्ट कुरा छ। त्यो कुरा भनेको के हो, यसरी ब्याड डेप्ट पनि दियो र प्रोभिजन फर ब्याड डेप्ट पनि दियो भने पहिला ब्याड डेप्ट भएको एमाउन्टलाई डेटर्सबाट घटाएर, ब्याड डेप्ट भएको एमाउन्टलाई डेटर्सबाट घटाएर बचेको पैसाबाट बचेको पैसाबाट चाहिँ हामीले के गर्नुपर्छ, प्रोभिजन फर ब्याड डेप्टलाई के गर्नुपर्छ, क्यालकुलेसन गर्नुपर्छ। ठिक छ। के भयो यहाँनिर, डेटर्सबाट पहिला ब्याड डेप्टलाई घटाएर बचेको पैसाबाट प्रोभिजन फर ब्याड डेप्ट क्यालकुलेसन गर्ने भनेको 9,500 चाहिँ हाम्रो प्रोभिजन फर ब्याड डेप्ट भयो। ठिकै त होला नि यसको यो सोल्युसन गरेको होइन, यसरी हुन्छ। अनि यसलाई हामी प्रोभिजन फर ब्याड डेप्ट भयो। अब यस पछाडि डेटर्स हाम्रो कति बच्छ, 95,000बाट 95 घटाएर जति आउँछ यसको amount, provision for bad debt घटाएर जति एमाउन्ट आउँछ त्यो एमाउन्ट भनेको हाम्रो के हुन्छ, डेटर्स हुन्छ। त्यसलाई हामी ब्यालेन्स सिटको करेन्ट एसेट्सभित्र लगेर चाहिँ के गर्छौँ त, रेकर्ड गर्छौँ है। यहाँसम्म बुझिसक्यौँ। अब यसै गरी अर्को कुराहरू यसमा के दिन सक्छ भन्दाखेरि हिडन एडजस्टमेन्टको कुराहरू पनि पढिहाल्यौँ, ब्याड डेप्टको कुरा पनि पढिहाल्यौँ। अब हाम्रो अर्को यसमा के हुनसक्छ, सेयर क्यापिटलको अगाडि केही पर्सेन्टेज हुनसक्छ। सेयर क्यापिटलको अगाडि यदि केही पर्सेन्टेज आउँछ, फर इक्जाम्पल मानव एकछिनको लागि यहाँ पनि 10% थियो, 10% यसरी दियो भने यो भनेको के हो भन्दाखेरि 10 लाख सेयर क्यापिटलको 10% चाहिँ सेयर क्यापिटलको अगाडि 10% आयो भने यो 10% के गर्छु भनेको हो भन्दाखेरि, के गर्छु भनेको हो भने यसले के लेख्दैछु म यहाँ, यो 10% भनेको डिभिडेन्ड बाँड्ने हो भन्न खोजेको है। 1 लाखै मानौँ यसलाई, 1 लाख भयो। अनि यो 10% चाहिँ के गर्न खोजेको भन्दाखेरि डिभिडेन्ड चाहिँ हामीले यति बाँड्ने भन्न खोजेको, 10% चाहिँ डिभिडेन्ड बाँड्ने भन्न खोजेको हो। त्यसो भए हामीले डिभिडेन्ड कति बाँड्दो रहेछौँ, 10,000 चाहिँ हामीले डिभिडेन्ड बाँड्दो रहेछौँ हो। यो भनेको के हो त, पर्पोज डिभिडेन्ड हो भनेर बुझ्नु पर्यो। पर्पोज डिभिडेन्ड क्वेसनले दियो भने ठिक छ, दिएन र यदि सेयर क्यापिटलको अगाडि केही पर्सेन्टेज जोडेर दियो भने यसरी निकाल्नु पर्दो रहेछ। पर्पोज डिभिडेन्डको कुरा पनि हामीले बुझिसक्यौँ। अब यसमा अरू बुझ्नुपर्ने कुराहरू भनेको के हो भन्दाखेरि म सोच्दै सोच्दै हेर्दै भन्दैछु है। अरू भनेको हामीले यसमा बुझ्नुपर्ने कुरा जस्तो खासै केही पनि छैन। जस्तो अब क्लोजिङ स्टक दियो भने बुझिहाल्यौँ हामीले ट्रेडिङ एकाउन्टको सिआर साइडमा र प्रफिट लस एकाउन्टको, सरी ट्रेडिङ एकाउन्टको सिआर साइडमा र ब्यालेन्स सिटको करेन्ट एसेट्समा हाल्नुपर्छ भनेर बुझिसक्यौँ, यो कुरा पनि भइसक्यो। डिप्रिसिएसन भयो भने घटाउने र उतापट्टि लगेर रेकर्ड गर्ने कुरा यो पनि भइसक्यो। अर्को यसमा मेन बुझ्नुपर्ने कुरा भनेको अस्ति पनि भनेको थिएँ कुरा, एक नम्बरमा outstanding, due, unpaid, still to be paid, यो कुरा भन्छ भने यो भनेको के हो, तिर्न बाँकी रहेको छ भन्नेको कुरो। यो भनेको अझै हामीलाई तिर्न बाँकी छ भनेको। जस्तो यो आउटस्ट्यान्डिङ भन्छ, ड्यू भन्छ, अनपेड भन्छ, स्टिल टु बी पेड भन्छ, रिमेन टु बी पेड भन्छ, अनपेड भन्छ, जे जेसुकै भनेको भए तापनि जुन टपिकमा यसरी भन्छ त्यो टपिकमा लगेर जोड्नु पर्यो र हामीले रेकर्ड गर्नु पर्यो। यो भनिसकेको कुरा हो, यो यसलाई फेरि भन्नुपर्छ जस्तो मलाई लाग्दैन है। अर्को एडिसनल इन्फर्मेसनमा हामीलाई दिने कुराहरू भनेको यस्तै कुराहरू दिन्छ। जस्तो अर्को एउटा मेन कुरा भनेको जस्तो ट्रायल ब्यालेन्समा अहिले जस्तो के दिन्छ, प्रिपेड इन्सुरेन्स भनेर 10,000 दियो, मानौँ प्रिपेड इन्सुरेन्स भनेर 1 लाख दियो है, प्रिपेड इन्सुरेन्स भनेर 1 लाख दियो। अनि एडिसनल इन्फर्मेसनमा यसले दियो, एडिसनल इन्फर्मेसनमा दियो prepaid insurance unexpired rupees 60,000 भनौँ। अब यो क्वेसन बुझ्यो कि बुझेन? क्वेसनले ट्रायल ब्यालेन्सको डेबिट साइडमा प्रिपेड इन्सुरेन्स भनेर चाहिँ कति दियो, 1 लाख दियो है, प्रिपेड इन्सुरेन्स भनेर 1 लाख दियो। अनि एडिसनल इन्फर्मेसन भनौँ prepaid insurance was unexpired rupees 60,000 भनेर भन्छ। भनेपछि हाम्रो प्रिपेड इन्सुरेन्स थियो 1 लाख, त्यसमा अनएक्सपायर्ड अझै छ 60,000, भनेपछि एक्सपायर्ड कति भएछ, 40,000 एक्सपायर भएछ। यो 40,000 एक्सपायर भएको पैसालाई चाहिँ हामी के भन्छौँ त, प्रफिट लस एकाउन्टको डेबिट साइडमा यो चाहिँ के भनेर के अरे प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेर चाहिँ 40,000लाई रेकर्ड गर्छौँ। यो 40,000लाई हामी डिआर साइडमा रेकर्ड गर्छौँ। अनि प्रिपेड इन्सुरेन्स भनेर चाहिँ जुन हामी प्रिपेड इन्सुरेन्स भनेको त हाम्रो एसेट्स हो, त्यसलाई हामी ब्यालेन्सको करेन्ट एसेट्स अथवा लोन एन्ड एडभान्समा रेकर्ड गर्छौँ। लोन एन्ड एडभान्समा रेकर्ड गर्दै गर्दाखेरि हामीले रेकर्ड चाहिँ कति गर्ने थियो भन्दाखेरि हाम्रो प्रिपेड इन्सुरेन्स 1 लाख हो, त्यसमा क्वेसनले भन्छ अनएक्सपायर्ड रुपिस 60,000 भनेको अनएक्सपायर्ड जति छ त्यसलाई चाहिँ त्यहाँ लगेर रेकर्ड गर्ने। यो पनि एडिसनल इन्फर्मेसनको कुराहरू बुझ्यौँ हामीले है। अर्को यसमा हुने कुराहरू भनेको यस्तै यस्तै कुराहरू हुन्छ र मेन भनेको हामीले बुझ्नुपर्ने कुराहरू यही हो है। जस्तो अरू यसमा के हुन्छ भन्दाखेरि हाम्रो क्वेसनमा एउटा मेन कुरा प्रोभिजन फर ट्याक्स भनेको हुन्छ, प्रोभिजन फर ट्याक्स भनेको हुन्छ। जस्तो प्रोभिजन फर ट्याक्सको कुरा म यहाँ देखाउँदैछु है। ओके, हामीलाई सोल्युसन गर्दै गर्दाखेरि यहाँ प्रोभिजन फर ट्याक्सेसन जस्तो यहाँ हेर्ने है। जस्तो यदि क्वेसनले प्रोभिजन फर ट्याक्स 10% भन्छ, यो प्रोभिजन फर ट्याक्स 10% भनेको हामीले इन्कम अर्न गरिसके पछाडि, इन्कम जेनेरेट गरिसके पछाडि हामीले गभर्मेन्टलाई सर्टेन पर्सेन्टेज ट्याक्स तिर्नुपर्ने हुन्छ। आइदर त्यो चाहिँ कुनै अर्गनाइजेसन हो अथवा चाहिँ हामी इन्डिभिजुअलले हो, गभर्मेन्टलाई ट्याक्स तिर्नुपर्छ। हो, त्यो ट्याक्स चाहिँ कति छुट्याउने भन्दाखेरि 10% छुट्याउने भनेर भन्यो। अब यहाँनिर चाहिँ यो प्रोभिजन फर ट्याक्सेसन छुट्याउँदाखेरि जस्तो यसले डाइरेक्ट एमाउन्टमा दिएको थियो प्रोभिजन फर ट्याक्स रुपिस 1000 अथवा 10,000 भनेको थियो भने त हामीले डाइरेक्ट ल्याएर चाहिँ यो नेट प्रफिटलाई क्यालकुलेसन गर्नुभन्दा अगाडि चाहिँ प्रोभिजन फर ट्याक्सेसन यहाँ लेखेर to provision for tax लेखेर ऊ त्यो माथिको एमाउन्ट 10,000 जति छ त्यसलाई यहाँ 10,000लाई रेकर्ड गरेपछि नेट प्रफिट निकाल्थ्यौँ, कुरो सकिहाल्थ्यो। तर यसरी नभनेर क्वेसनले के भन्यो भन्दाखेरि, यसरी नभनेर क्वेसनले के भन्यो, जस्तो यहाँ भन्यो जस्तो प्रोभिजन फर ट्याक्स रुपिस 10% भनेर भन्यो। भनेपछि हामीले यो गर्नको लागि हामीले के गर्नु पर्छ भन्दाखेरि ट्याक्सको लागि 10% चाहिँ हामीले ट्याक्स तिर्नुपर्छ अरे भनेपछि ट्याक्सभन्दा पहिलाको इन्कम हामीले क्यालकुलेसन गर्नु पर्यो। ट्याक्सभन्दा पहिलाको इन्कम भनेको कति हुन्छ, जस्तो अघिकै जस्तो ट्याक्स तिर्नुभन्दा पहिलाको इन्कम क्यालकुलेसन गर्नको लागि 4,20,000बाट हामीले ट्याक्स तिर्नुभन्दा पहिलाको एक्सपेन्सेसहरूलाई घटाउँछौँ। जस्तो 4,20,000 हाम्रो इन्कम छ जम्मा जम्मी उतापट्टि है, 4,20,000मा ट्याक्स तिर्नुभन्दा पहिलाको एक्सपेन्सेस 6,000 अनि 42,000, 5,000, 18,000, 25,000, 12,000 र 36,000लाई घटाएपछि 2,76,000 हाम्रो ट्याक्स तिर्नुभन्दा पहिलाको प्रफिट आयो। 2,76,000 ट्याक्स तिर्नुभन्दा पहिलाको प्रफिट आयो। अब प्रोभिजन फर ट्याक्सेसन छुट्याउँदाखेरि टु प्रोभिजन फर ट्याक्स गर्दाखेरि के गर्ने, हामीले कति ट्याक्स तिर्नु छ, 10% ट्याक्स तिर्नु छ। कसको 10% तिर्ने, यही ट्याक्स तिर्नुभन्दा अगाडिको इन्कमको 10% तिर्ने भनेको हामीले कति तिर्नु पर्दो रहेछ, 27,600 चाहिँ हामीले ट्याक्स तिर्नु पर्दो रहेछ। ठिक छ। अब यस पछाडि हामीले नेट प्रफिटलाई क्यालकुलेसन गर्छौँ। हाम्रो ट्याक्स तिर्नुभन्दा पहिलाको नेट प्रफिट कति आएको थियो अघि, 2,76,000 माथि दिएको छ। नेट प्रफिट कति छ, 2,76,000। अब 2,76,000मा हामीले ट्याक्स कति तिर्छौँ, 27,600। अब यसलाई घटाउँछौँ यहाँनिर 2,48,400 चाहिँ हाम्रो के हुँदो रहेछ, नेट प्रफिट हुँदो रहेछ। यसरी चाहिँ हामी प्रोभिजन फर ट्याक्सेसनलाई पनि के गर्छौँ, क्यालकुलेसन गर्छौँ। यसरी प्रोभिजन फर ट्याक्सेसनलाई क्यालकुलेसन गरिसकेपछि यो चाहिँ एडिसनल इन्फर्मेसन दिएको हुन्छ है। यो एडिसनल इन्फर्मेसन दिएको कुरा हामीले दुई ठाउँमा रेकर्ड गर्नुपर्छ, थाहा छ। एउटा हामीले यहाँ रेकर्ड गऱ्यौँ, सकियो। अर्को कुरा कहाँ रेकर्ड गर्ने, ब्यालेन्स सिटको लायबिलिटीको लास्टमा एउटा प्रोभिजन भन्ने हेडिङ हुन्थ्यो। प्रोभिजनमा हामीले प्रोभिजन फर ट्याक्सेसन र प्रपोज डिभिडेन्डलाई रेकर्ड गर्थ्यौँ। हो, त्यो हेडिङभित्र लगेर चाहिँ यहाँ हामीले जति ट्याक्स क्यालकुलेसन गरेको छौँ त्यही ट्याक्सलाई हामीले त्यहाँ लगेर के गर्ने त, रेकर्ड गर्ने। यति गरिसकेपछि हाम्रो ट्रेडिसनल मेथडलाई सकिन्छ। अब यो ट्रेडिसनल मेथड मजाले बुझेको छ भने अब हामीले गर्ने मोडर्न मेथडबाट जुन 8 मार्क्समा क्वेसन सोध्छ त्यो र वर्कसिट भन्ने एउटा हुन्छ, त्यो 5 मार्क्समा सोध्छ। अब यस पछाडि गर्ने दुईवटा कुरा हामी इजिली आँखा चिम्लेर गर्न सक्छौँ, त्यो कुरा हामी भोलिबाट पढ्छौँ। यसमा ब्यालेन्स सिटको कुराहरू हुन्छ, त्यसलाई चाहिँ गर्न सकिन्छ, त्यसलाई हेर्ने। अनि अहिलेसम्म भनेको कुराहरूलाई मजाले गरेर भोलिबाट हामी नयाँ च्याप्टर पढ्छौँ, जुन चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट पनि छ र 8 मार्क्स र 5 मार्क्स गरेर अझ 13 मार्क्समा सोध्ने क्वेसन हामीले पढ्न बाँकी छ, त्यो भोलिबाट सुरु गर्छौँ। त्यो एकदम इजी हुनेवाला छ, किन भन्दाखेरि हामीलाई त्यसको लागि चाहिने मेन मेन कुराहरू, बेसिक कन्सेप्टहरू सबै कुरा हामीले यसमा पढिसकेको छौँ र हामी चाहिँ भोलि नयाँ च्याप्टरको साथमा, नयाँ च्याप्टर भन्दा नयाँ हेडिङको साथमा चाहिँ भेट हुनेछौँ। आजलाई यति नै गर्छौँ, धन्यवाद।